हामी असहायका लागि सहयोगी हातहरू नेपालको सहारा घर, सहारा घरका आधिकारिक सामाजिक सञ्जालबाट यहाँहरूमा सेवा ल्याएर उपस्थित भएका छौँ। हाम्रा सेवाहरू विभिन्न दाताहरूले सहयोग गर्नुहुन्छ। देश देश बाहिर रहनुहुने सम्पूर्ण मानव मनकारीहरूले हाम्रा भिडियोहरू हेर्नुहुन्छ र हाम्रा भिडियो हेरिसकेपछि हाम्रा भिडियोहरूलाई मन पराएर र हाम्रो गरेको सेवालाई आत्मसात गरेर यो सेवामा सहयात्रा गर्न धेरै व्यक्तिहरूले आफ्ना भावनाहरू सहितको प्रेम सहितको सहयोगले सहारा घरका दिनचर्या चलिरहेका छन्। आदरणीय व्यक्तित्व मेरो गोतियार, उहाँ चाहिँ नेपाल झापा बेलडाँडी र हाल अमेरिकामा कर्मदल बनाउँदै आउनुहुने मानवता प्रेमी आदरणीय व्यक्तित्वबाट सहयोग आएको छ। आज मिति 2079 2 महिना 1 गते नेपालको बेलडाँडी झापा घर भई हाल संयुक्त राज्य अमेरिकाको ओहायोमा कर्मथलो बनाउँदै आउनुहुने आदरणीय टीकाराम बिष्ट र उहाँको स्वर्गीय ममतामय आमा मायाको खानी भागी बिष्टको 13औं पुण्यतिथिको अवसर पार्दै सहारा घरका पाहुनालाई बिहानीको भोजन सेवा गराउनु भएको छ। उहाँले 13औं पुण्यतिथिमा आफ्नो घरमा गरेको आफ्ना कर्महरू सहित आज सहारा घरमा यो सेवा गरिदिनु भएको छ। यतिखेर छोराहरूलाई हामी सम्झिन चाहन्छु। यदुराम बिष्ट, यादव बहादुर बिष्ट, तुला बहादुर बिष्ट, कृष्ण बहादुर बिष्ट, टीकाराम बिष्ट र बुहारीहरू खिन्ना माया बिष्ट, फुलमाया बिष्ट, देवी माया बिष्ट, पवित्र देवी बिष्ट, जमुना देवी बिष्ट छेत्री छोरी जेठा ज्वाइँ बमबहादुर थापा, उहाँ सबैलाई सम्झिँदै सकल परिवारलाई धैर्य धारण गर्ने ईश्वरीय शक्ति मिलोस् र यहाँका पाहुनाहरूले पनि आज आमाको नाउँमा श्राद्ध तिथिको भण्डारा र यो मिठो पवित्र जस्तो हामीले आज दाल भात तरकारी र पापड दही र आमाको श्राद्ध तिथिमा हामीले बनाएका छौँ। उहाँले पठाइदिएको सहयोगले यो सम्भव भएको हो र तपाईँको सहयोगले आमाको पुण्यतिथिमा सहारा घरमा सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लाको बर्दगुरिया गाउँपालिका यो क्षेत्रमा सेवा भएको छ र आमाको वैकुण्ठवास र आत्मा शान्तिको कामना गर्दै हामी सहारा घरका छोराहरू, यहाँका सेवक सेविकाहरू र म सेवक बलबहादुर बिष्ट छोराको तर्फबाट पनि उहाँलाई आत्मा शान्तिको कामना गर्दै पानसमा दीप प्रज्वलन गरिरहेका छौँ। हामी दुवै सबैले हात जोडिदिनु होला।
दीप ज्योति परम ज्योति परम दीप ब्रह्मा नमस्ते।
हल्का शिर निहुराइदिनु होला। हामी बिहानीको भोजन सेवामा छौँ। हामीलाई कर्मथलो अमेरिका बनाउँदै आउनुहुने मानवता प्रेमी आदरणीय व्यक्तित्वबाट सेवा भएको छ। यहाँका आमाबाबा पनि यो आमाको नाममा यो मिठो भण्डारा बनाइरहेको खानालाई खानाका लागि पर्खाइमा बसिरहनु भएको छ र हामी सहारा घरमा बिहानीको यो सेवामा उहाँहरूको खानाको लागि हामी आमाको नाममा आत्मशान्ति र वैकुण्ठवासको कामना गर्न र यो पवित्रमय अमृतमय खाना औषधिको रूपमा गुण भरियोस् आमाको नाममा भनेर हामी प्रार्थनामा लिन्छौँ। ईश्वरको वास पनि त्यही हुन्छ जहाँ दुःख र पीडाले रुमेलेका आत्माको वास हुन्छ। सहारा त्यसैको भन्नु जसलाई सहाराको आवश्यक छ। भजन गाउने ओठहरूभन्दा सेवा गर्ने हातहरू सम्भवतः महान हुन्छन्। एक्लैले गरेको सेवा एकजनाको लागि हुन्छ। यसरी समूहमा गरेको सेवा समग्र मानव जाति, विश्व भाइबन्धु, मानव एकताका लागि हुन्छ। आदरणीय व्यक्तित्व, तपाईँको जन्म दिने माता, तपाईँ छोराहरू, छोरीहरू, बुहारीहरू, नाति नातिना, घर परिवार, सबै सकल परिवारले आज आफ्नो कर्मकाण्ड अनुसार उहाँको 13औं पुण्यतिथि त्यहाँ पनि गर्नुभयो भने यहाँ हामी सहारा घरमा पनि तपाईँले पठाइदिएको सहयोगले यहाँका आमा बुवाले पनि यो सेवा प्राप्त गरेका छन्। हामीले दिने आशीर्वाद, हामीले दिने दुवा लाग्ला नलाग्ला, तर यहाँका जति पनि आमा बुवाले तपाईँको नाममा खाने मिठो र पवित्रमय भोजन खानुहुनेछ र उहाँको आत्मा सन्तुष्टि हुनेछ। दही, दाल भात, तरकारी, पापड खाएर उहाँलाई आनन्द फिल हुनेछ अथवा आनन्दको महसुस हुनेछ। यो आनन्दले स्वर्गीय आत्मा आमाको आत्मा शान्ति हुनेछ। प्रत्येक भातको सिता र घाँसमा यिनीहरूले जब लिनेछन् र यिनको आत्मामा यो खाना प्रवेश गर्नेछ, खानुहुनेछ पेटमा, अनि आत्मा शान्ति हुनेछ र यो शान्ति भएको आत्माले आमाको आत्मालाई शान्ति दिनेछ र आमाको वैकुण्ठवास होस् र महान गर्वको तपाईँ सम्पूर्ण छोराहरू, छोरीहरू, बुहारीहरू, नाति नातिना, साखो सन्तान, तपाईँको इष्ट कुलदेवता सबै परिवारप्रति हामी एकदमै एकदमै धैर्य धारण गर्ने ईश्वरीय शक्ति मिलोस् र आमाप्रति गहिरो संवेदना प्रकट गर्दै यहाँका आमा बुवाले जसले भोको पेट, नाङ्गो शरीर, घर परिवार आफन्त पाएका थिएनन्, टिनको छानामा अहिले उहाँहरूको बसोबास छ र यी आमा बुवाहरूले हिजो नाङ्गो शरीर, भोको पेट र खाली खुट्टा शरीर लिएर सहर बजारमा भौतारिन्थे, खानाका लागि छटपटिन्थे।
यी व्यक्तिहरूलाई आज सहारा घर तपाईँ हामीले सहयोग गरेका छौँ, जसका कारण उहाँहरूले खाना पाउनु भएको छ, बस्न पाउनु भएको छ, उहाँहरूको संरक्षण भइरहेको छ, उहाँहरूले सेवा पाइरहनु भएको छ। हामीले तन दिइरहेका छौँ, तपाईँहरूले मन दिनुभएको छ। तन मन धनको त्रिवेणीबाट आज यो सेवा चलेको छ। तपाईँले आमाको नाममा पठाइदिनु भएको सहयोगलाई हामीलाई एकदमै ग्रहण गर्दै, हामीले यो ग्रहण गर्दै आमाको नाममा हामीले यो सेवा गरेका छौँ। स्वर्गीय ममतामय आमा, तपाईँको वैकुण्ठवास र स्वर्गवास होस्। त्यही सम्पूर्ण आत्माले तपाईँको स्वर्गवास हुने छ र वैकुण्ठवास हुनेछ, वैतरणी तर्नुहुनेछ। र हामी सेवा गर्ने व्यक्तिहरू पनि सम्पूर्णको तर्फबाट हामी तपाईँलाई एकदमै आत्मशान्तिको कामना गर्न चाहन्छौँ। बिस्तारै निहुराइदिनु होला, बिस्तारै आँखा खोल्दै बत्तीलाई नमन गरिदिनु होला। धन्यवाद।
स्वर्गीय आत्माको आत्मशान्ति वैकुण्ठवासको कामना गर्न चाहन्छु। स्वर्गमा तपाईँको वास होस्, तपाईँलाई स्वर्गमा पनि तपाईँलाई आनन्द होस्। तपाईँलाई हामी सधैँ सधैँ भगवान ईश्वर परमात्मा गडको रूपमा सधैँ सधैँ मान्न सकौँ। सगोल परिवारलाई सधैँ स्वर्गलोकबाट हेरिदिनुहोला मेरी आमा। तपाईँलाई हार्दिक श्रद्धा सुमन व्यक्त।